मंगलबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले स्थानीय तहले मनोमानी रूपमा तय गरेको करको विषयमा सरकारको ध्यानाकर्षण गराए। नागरिकलाई न्यूनतम सुविधा दिन नसकेको सरकारले कर मात्र थोपरेको भन्दै सांसदहरूले असन्तुष्टि जनाए। साथै सांसदहरूले स्थानीय तहमा लगाइएको करले नागरिकमा असन्तुष्टि बढेको भन्दै त्यसबारे पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराए।
जथाभावी ढङ्गले जनताको ढाड सेक्ने गरी कर बढाउँदा जनताहरू प्रताडित भएका छन्। अवैज्ञानिक र अव्यवहारिक ढङ्गले बढाइएको करको मारमा निम्न र मध्यमवर्गीय जनताहरूलाई यो कम्युनिस्ट सरकारले पीडाको उपहार दिएको छ।
स्थानीय सरकारले लगाएको करप्रति जनताको असन्तुष्टि र मर्काबारे सोचियोस्।
सांसद प्रकाश रसाइली स्नेहीले सर्वत्र सरकारले लगाएको करको विरोध भइरहेको भन्दै सरकारले करको वरदान पाए जस्तो भएको भन्ने व्यङ्ग्य गर्नुभयो। उहाँले कुन कुन विषयमा के कति कर घटाइएको हो सदनलाई जानकारी गराउन माग गर्नुभयो।
कर र करको वरदान यो सरकारको एक सिक्काका दुईटा पाटा भएपछि करको त वरदानै पाएको रहेछ। जनताहरू खान नपाएर मर्न थालिसकेपछि भोकभोकै हिँड्न थालिसक्यो, जनताहरू अनसन बस्न थाले, चितवनमा अनसन बस्न सुरु भइसक्यो भन्ने खबर जताततै आएको छ। त्यसैले अस्ति अर्थमन्त्रीज्यूले धेरै मिडियाहरूमा भ्याट घटाएको भनेको छ। कुन कुन चिजमा भ्याट घटाइएको हो?
त्यस्तै सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुलाको 3वटा गाउँपालिकाको सदरमुकाममा प्रहरी चौकी नहुँदा बैंक पुग्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 15 अनुसार मन्त्रीलाई र नियम 56 अनुसार प्रधानमन्त्रीलाई महिनाको 2 पटक सदनमा जवाफ दिने व्यवस्था मिलाउनका लागि रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो।
दार्चुला जिल्लाकै पनि 3वटा गाउँपालिकाहरूमा सदरमुकाममा अहिलेसम्म सुरक्षा चौकीहरू छैन। सुरक्षा चौकी नहुँदा बैङ्कहरू जान मानिरहेको छैन। सरकारले स्पष्ट गर्नु पर्यो। त्यसकारण हामीले संसदमा कुरा उठाउने जवाब नआउने भएको छ।
सांसद देव गुरुङले मौलिक हकहरू कार्यान्वयनका लागि 3 वर्षभित्र कानुन बनाइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै तत्काल विधेयक ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद डिला सङ्ग्रौला पन्तले भक्तपुर काँडाघारीका निशान खड्काको हत्यामा संलग्नलाई इन्काउन्टरको नाउँमा हत्या गरेर प्रमाण नष्ट गर्ने काम भएको भन्दै सोबारे सरकारलाई सदनमा जानकारी गराउन माग गर्नुभयो। सांसद तेजुलाल चौधरीले सिन्डिकेटको अझै अन्त्य नभएको, सुन तस्करीमा संलग्नलाई समाउन नसकिएको, साधु र जोगीलाई पनि कर लगाउने काम भएको तथा बलात्कार जन्य घटनामा संलग्नलाई कारबाही नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।